कहाँ छौ सानो के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। यो चाहिँ अत्यन्तै मलाई मन परेको भाका पनि हो। यो संरक्षण गर्ने नै लोकगीतले हो। अनि because हुन त अन्य गीतहरूले संरक्षण गर्या छैन भन्न खोजे होइन, तर लोकगीतले लोकको भाका हो नि त, लोकको शब्द हो नि त, लोकको शब्दलाई ल्याएर लोकलयमा आधारित भाकामा गाइएका गीतहरू नै लोकगीत हुन्। त्यसले गर्दाखेरि यो लोकगीतमा हाम्रो जनजनको के अरे कथा बोकेको हुन्छ, माटो बोकेको माटोको गीतहरू हुन्छ, दाउरा घाँस वनजङ्गल गर्दाखेरि गाइने ती एउटा विरहका भाकाहरू बोकेको हुन्छ लोकगीतले। त्यसले गर्दाखेरि एउटा यथार्थ चित्रण गरेको हुन्छ लोकगीतले। त्यसले गर्दा लोकगीतलाई चाहिँ एकदमै म चाहिँ जे होस् हाम्रो देशको एउटा कला संस्कृति संरक्षण गर्ने सङ्गीत लोकगीत हो जस्तो लाग्छ। त्यसले गर्दा लोकगीतलाई म त्यसरी मान्छु। सरकारी पक्षबाट त हामी एकदमै पिछडिएको, जस्तो अरू कन्ट्रीमा हेर्नुहोस्, विकसित कन्ट्रीमा एउटा गीत गायो जुन गायकले गायिकाले, त्यो गीत चल्यो भने त उसको जिन्दगी बन्छ क्या, उसलाई जिन्दगीभर घर गाडी सेक्युरिटी गार्डसहित त्यस्तो त्यो एउटा सिस्टम हुन्छ। जस्तो हाम्रो छिमेकी राष्ट्र इन्डियामै हेरौँ, सङ्गीतको कस्तो बजार छ, कलाकारको कस्तो ऊ छ होइन। त्यसले गर्दा नेपालमा त त्यो हामी त हेर्नुहोस्, नेपालमा त्यही सिस्टम नभएर त कतिपय कलाकारहरू विदेश गएर बस्नुपर्ने अवस्था भएको कारणै त्यही हो। कति कति अग्रज कलाकारहरू अमेरिका गएर बस्नु भएको छ, अन्य कन्ट्रीमा बस्नु भएको छ। ती हजारौँ हजार उहाँले गाएका गीतहरू हिट लिस्टमा परेका, सबैको मन मनमा बसेका गाई गायकहरू विदेश गएर बस्नुपर्ने अवस्था आउँथ्यो त। सरकारी पक्षबाट उसलाई नीति नियम एकदमै राम्रो, उसलाई फेसिलिटी त्यही अनुसार दिने, उसलाई उसको संरक्षण र उसलाई बाँच्ने आधार एउटा केही नेपालमै भइदिएको भए उसले गाउन सक्दासम्म गायो, गीत चल्दासम्म चल्यो, त्यसपछि केही उपाय लाएन भने त्यो कलाकार अब के गर्ने त भनेर अन्य बाटोहरू खोजिरहेको हुन्छ। त्यो नेपालमा त्यो किन भइरहेछ त भन्दा सरकारी लेभलबाट हामीलाई केही सुविधा छैन। हामी त ल एउटा कुनै राजनीतिक क्षेत्रमा आधार बनाएर एउटा गरिएको प्रोग्राममा जाम, त्यहाँ के अरे नेपालको प्रधानमन्त्री जानुभएको छ भनी एकजना कलाकार, एकदमै चर्चित कलाकार गएको छ भने त्यो प्रधानमन्त्री भन्दा त्यो कलाकार कतिखेर आउँछ भनेर दर्शकहरू बसिरहेको हुन्छ। त्यो कुरा खै त बुझेको सरकारले? त्यसले गर्दा हामी धेरै पछाडि छौँ। केही कुनै पनि त्यो कुरा मात्र होइन, नेपालमा ल ए अब म त एउटा नर्मल कलाकार हो, म एउटा जनता हो होइन, जनताले कति पीडा पाइरहेछन् भन्ने कलाकारिता क्षेत्र मात्र होइन, नर्मल जनताहरूले धेरै पीडा पाइरहेछन् हेर्नुहोस् नेपालमा। त्यो पनि के कारणले? नेताहरूकै कारणले हो, राजनीति कारणले नै हो। राजनीति क्षेत्रमा फाइट परिरहेछ, जे पनि गरिरहेछन्, त्यहाँभित्र यति गन्जागोल, यति लथालिङ्ग छ त्यहाँभित्र, अनि उनीहरू नै त्यस्तो किसिमले गरिरहेछन्। कोही राम्रो नेताले अब केही गर्ला है भन्दा त्यो टिक्दै टिक्दै त्यसलाई फेरि पछाडि हाले हुन्छ, त्यसो अर्को आइसकेका हुन्छ। त्यस्तो छ नेपालको राजनीति हेर्नुहोस्। त्यसले गर्दा जनता जहिले पछाडि। तपाईँले कुनै ठाउँमा गएर के अरे अन्याय विरुद्ध कुनै कुरा उठाउनुभयो, त्यहाँ चर्को आवाज गर्नुभयो भने तपाईँलाई जनताले त सपोर्ट गर्छन्, तर तपाईँले गल्ती गर्नुभयो भने सरकारले थुनिदिन पनि सक्छ। यस्तो देशमा छौँ कि हामीले चाहेर केही पनि हुन सक्दैन के। हामीले त गर्ने हो आफ्नो ठाउँमा, आफ्नो लागि मात्र गरिरहेछौँ होइन, तर केही गरौँ न, अरूको लागि केही हेल्प गरौँ, केही बोलौँ भन्ने हो भने अनि त्यसपछि जसको पहुँच छ, जो माथिल्लो लेभलमा छ, उसले जे पनि गर्न सक्छ। हामी त्यही भएर कठाङ्ग्रिएर बस्नुपर्ने अवस्था आउँछ। हो, त्यो अवस्थामा छौँ हामी कलाकार पनि। कलाकारिता क्षेत्र यस्तो फस्टाइरहेको छ, सबैको मनमनमा छ। हेर्नु, सबै हामीले गाएका गीतहरू सबैले गुनगुनाइरहेका छन्, सबै नाचिरहेका छन्। त्यस्तो अवस्थामा त्यसरी चर्चा पाएको कलाकारको यहाँ कुनै पनि महत्त्व हुँदैन। उसले गाउन सक्दासम्म, उसको चर्चा हुँदासम्म, उसको क्यापेसिटी हुँदासम्म गाउँछ। त्यसपछि एउटा पुस्तादेखि अर्को पुस्ता त हस्तान्तरण त हुन्छ। त्यसपछि त्यो अगाडिको कलाकारले अब के गर्ने होला भन्ने एउटा बाटो खोज्नुपर्ने हुन्छ कि। म अमेरिका बाहेक अरू कन्ट्रीमा म धेरैचोटि रिपिट भएको छु, हरेक कन्ट्रीमा कार्यक्रम गरेको छु। अहिले अमेरिका पुगेको छैन। खै अमेरिकाबाट त्यस्तो भने जस्तो कार्यक्रम आएकै छैन मलाई। कसो बोलाउने मान्छेले नबोलाइदिया हो या के हो, अमेरिकाबाट चाहिँ मलाई अहिलेसम्म यत्रो देशमा यति धेरै कार्यक्रम गरेँ, अमेरिकामा राम्रो प्रोग्राम गर्ने अपर्च्युनिटी मलाई मिलेको छैन। सन्देशमूलक माया प्रेममा आधारित भए पनि केही गीतहरूले त्यहाँ सन्देशै दिइरहेको हुन्छ, हैन। कमर्सियल हिसाबले हेर्ने हो भने त माया प्रेममा आधारित गीतहरू अलिक बढी चर्चा पाउने भएको हुनाले हामीले त्यस्ता गीतहरूलाई बढी फोकस गरेका छौँ। तर शिक्षामूलक, सन्देशमूलक त्यस्ता खालका गीतहरूलाई पनि हामीले बढी प्राथमिकता दिएकै छौँ, मौलिकतालाई ध्यानमा राखेका छौँ। मान्छेहरू के चाहिँ भ्रममा हुनुहुन्छ भने लोकगीत गाउनेहरूले सिक्नु पर्दैन, पढ्नु पर्दैन, यिनीहरू सिकेका हुँदैनन्, पढेका हुँदैनन् भन्ने कतिपयले भन्नुहुन्छ क्या। क्यापेसिटी हो नि। लोकदोहोरी त जन्मिँदै सिकेर आएको सङ्गीत पनि हो एउटा, जन्मिँदै होइन। मैले सानैदेखि गाउँथेँ भने मलाई कसैले सिकाउनु पर्यो त? तर आधुनिक गाउनेले त सुनेर त्यो साधना नगरिकन त उसले गाउन सक्दैन। तर पछिल्लो समयमा लोकगीत गाउनेहरूले पनि सबैले राम्रोसँग अध्ययन गर्नुभएको छ, सबैले सिक्नु भएको छ, सबै पढे लेखेको हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले त्यही भएर त लोकगीतको बजार एकदम फस्टाइरहेको छ, सबै लोकगीतमा नाचिरहनु भएको छ, सबै लोकगीतमय बनेको छ मेला महोत्सव, होइन। त्यसले गर्दाखेरि पनि लोकगीतका कलाकार, लोकगीत गाउने कलाकार अझै अहिले हेर्नुहोस् कतै गइरहेछ लोकगीत गाउने कलाकार त्यहाँ आइरहेछ भने उसको गीत चलेको छ, हिट छ भने त्यो गीतमा मात्रै रमाएर आउँछन् क्या धेरै दर्शकहरू। यसले गर्दाखेरि सङ्गीत बुझेको, पढेको, ज्ञान भएको धेरै अहिले पछिल्लो समयमा धेरै कलाकारहरू हुनुहुन्छ, पढ्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। पुरानै खालका चलिरहेका भाकाहरूलाई टपक्कै टिपेर ल्याएर रेकर्डिङ गर्ने अनि बजार व्यवस्थापन गर्ने। अहिले मैले गाएको बाहुनको झोरले भन्ने गीत पनि एउटा गाउँमा अझै पनि गाइरहने आमाहरूले, दिदीहरूले बसेर रोदी बस्दाखेरि गाउने भाका नै हो। अहिले रेकर्ड भएर बाहुनको झोरले भन्ने अहिले मैले सुरुमा सुनाए पनि नसुनेकोले युट्युबमा हेर्नुहोस्, खमन अधिकारी युट्युबमा। त्यो एकदमै मजाले साँझमा रातिमा पछ्यौरा ओढेर, होइन, महिला मित्रहरूले पछ्यौरा ओढेर, गुम्म पछ्यौरा ओढेर, त्यसपछि ड्रेस चट्ट लगाएर, त्यसपछि उतापट्टि केटाहरूले पनि टक्क कम्मल ओढेर, होइन, बर्को ओढेर मादल बजाएर त्यसपछि गाइने भाका नै त्यही भाका हो। त्यसले गर्दा लोकगीतले नै हो त्यो पुराना सङ्कलित भाकाहरूलाई संरक्षण गरिरहेको लोकगीतले नै हो। भर्खरै पाइला टेक्नु भएको छ भने म चाहिँ के भन्छु भने हरेक इन्टरभ्यूहरूमा मैले भन्ने गरेको छु, कतिपय कलाकारहरू जोसै जोसमा नलाग्नुहोस् है, बुझेर लाग्नुहोस्। आफ्नो मूल्याङ्कन आफू चाहिँ गर्नुपर्छ फर्स्टमा। आफ्नो मूल्याङ्कन आफैले गर्न सकेन भने अरूले मूल्याङ्कन ठिक गर्न पनि सक्छ, गलत गर्न पनि सक्छ के, हैन? तपाईँको म यत्तिको बाटो जाँदाखेरि मलाई ठिक हुन्छ, मैले यत्तिको काम गरेँ भने मलाई सबैले मन पराउँछन् भनेर आफ्नो मूल्याङ्कन फर्स्टमा आफू गर्न सक्नु पर्यो कि। त्यसपछि मैले बल्ल वाह भन्छु, नत्र त तपाईँले राम्रो काम गरिरहनु भएको छ तर मैले आफूले राम्रो गरिरहेको छु भनेर तपाईँले जोसिएर गरिरहनु भएको छ, तर त्यो गलत पनि हुनसक्छ। आफ्नो मूल्याङ्कन आफू गर्नुहोस्, फर्स्टमा सोच्नुहोस्, अध्ययन गर्नुहोस्, हैन? अझै केही सुधार्न पर्ने तपाईसँग केही छ भने सुधार्नुहोस्, अनि बल्ल यो क्षेत्रमा बुझेर मात्र संयमित भएर लाग्नुहोला। हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। जुन सुनाए पनि भयो हैन। Thank you so much.